पहिलो छ धेरै जसो, धेरै जसो वा तपाईले भन्न सक्नुहुन्छ अधिकांश, अधिकांश वा धेरै जसोलाई चाहिँ के भन्ने त मोस्ट अफ, मोस्ट अफ। धेरै जसो मानिसहरू आएका थिएनन् हैन, अधिकांश विद्यार्थीहरू क्लासमा उपस्थित थिए हैन। धेरै जसो भनेर चाहिँ हामी बोल्छौँ, धेरै जसो म त्यहाँ जाने गर्छु हैन, धेरै जसो अधिकांश जसो उनी चाहिँ हाम्रो घरमा आउने गर्छिन्। सो हामी बोल्छौँ नि धेरै जसो भनेर। सो त्यसको लागि तपाईले मोस्ट अफ, मोस्ट अफ, okay. धेरै जसो बच्चाहरू अङ्ग्रेजी बोल्न चाहन्छन्। Most of the children want to speak English. Most of the children want to speak English. धेरै जसो मानिसहरू झुट बोल्छन्। Most of the people tell a lie. Most of the people tell a lie. मध्ये कुनै पनि नै, नन अफ। जस्तो तिनीहरू मध्ये कुनै पनि नै, हामीहरू मध्ये कुनै पनि नै, हैन? धेरै मध्ये चाहिँ कुनै पनि नै भनेर चाहिँ बोल्नु पर्यो, कुनै होइन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नन अफको प्रयोग गर्ने। यसले चाहिँ के त एउटा नेगेटिभ सेन्टेन्स हामीले बनाउँदाखेरि चाहिँ हामीले नट नभएर चाहिँ नन अफ अगाडि लगाएपछि चाहिँ पुग्छ। ओके, इक्जाम्पल हेरौँ त। हामी मध्ये कसैले पनि तपाईँलाई मद्दत गर्ने छैन। None of us will help you. None of us will help you. तिनीहरू मध्ये कोही जान चाहँदैनन्। None of them want to go. None of them want to go. So none of भनेको त कुनै पनि, कसैले पनि, कोही पनि, तिनीहरू मध्ये हैन, हामी मध्ये हैन, कसैले अथवा कोही भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ नन अफ। धेरै मध्ये चाहिँ हैन, हामी मध्ये, तिनीहरू मध्ये, यी मध्ये, यसरी चाहिँ। ओके, दुवै, दुवै भनेको बोथ अफ, बोथ अफ। हामी दुवै बजार जान्छौँ हैन, हामी दुवैले यो काम गर्छौँ, तिमी दुवैजना बजार जाऊ हैन, हामी दुवैजनाले एकअर्कालाई चिन्छौँ हैन। सो दुवैजना दुवै अथवा दुवैजनाको लागि चाहिँ हामी के त बोथ अफ, दुवैको लागि चाहिँ। जस्तो इक्जाम्पल हेरौँ, हामी दुवैलाई गाडी चलाउन थाहा छ अथवा हामी दुवैलाई गाडी कसरी चलाउने त्यो थाहा छ, जानकारी, गाडी चलाउने जानकारी छ भन्नु पर्यो भने चाहिँ both of us know how to drive a car. Okay, how to drive a car हुन्छ है त। So both of us know how to drive, हामीलाई गाडी चलाउन, कार चलाउन कसरी हो थाहा छ। ओके, ती दुवै खाना पकाइरहेका छन्। Both of them are cooking. Both of them are cooking. ती दुवैजना के त खाना पकाइरहेका छन्। Both of them are cooking. मध्ये केही, सम अफ, धेरै, तिनीहरू मध्ये अनि धेरै मध्ये चाहिँ मध्ये एक, मध्ये केही भन्नु पर्यो भने चाहिँ सम अफ, मध्ये केही। ओके, सम अफ। तिनीहरू मध्ये केही मेरा साथीहरू हुन्। Some of them are my friends. तिनीहरू भनेको धेरै भए, तिनी मध्ये चाहिँ के त केही चाहिँ के हुन्, मेरा साथीहरू भनेर बोल्नु पर्यो भने चाहिँ हैन, धेरैजनाको ग्रुपमा चाहिँ तिनीहरू भनिन्छ धेरैजनालाई चाहिँ हैन, र तिनीहरू मध्ये चाहिँ दुई चारजना हैन हुन्छ नि कुनै। सो तिनीहरू मध्ये के हुन् त केही मात्रै के त मेरा साथीहरू हुन्। Some of them are my friends हैन। अर्को इक्जाम्पल हेरौँ, ती मध्ये कतिपय किताब च्यातिएका छन्। धेरै किताबहरू छन् र ती मध्ये चाहिँ केही वा कतिपय किताब च्यातिएका छन्। Some of these books are torn. Some of these books are torn. Okay, अर्को छ मध्ये एक, वान अफ। त्यसमा के त धेरै मध्ये चाहिँ एक भन्नु पर्यो भने चाहिँ one of. Okay, one of. ती किताबहरू मध्ये एउटा मेरो हो। One of those books is mine. One of those books is mine. के त ती किताबहरू, धेरै किताब मध्ये चाहिँ एक मेरो, एउटा के हो मेरो हो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ वान अफको प्रयोग गर्ने। ओके, हामी मध्ये एकजना त्यहाँ जानेछौँ। One of us will go there. One of us will go there. हामी मध्ये एकजना त्यहाँ जानेछौँ। One of us will go there. Okay, अर्को छ मध्ये कोही, मध्ये कोही, कसैले, कुनै हैन भन्नु पर्यो भने चाहिँ एनी अफ। तिनीहरूमध्ये कोही तपाईलाई मद्दत गर्नेछ। तिनीहरूमा तपाईँ मध्ये कसैले तपाईलाई मद्दत गर्नेछ हैन। Any of them will help you. Any of them will help you. हामी मध्ये कसैले उसलाई केही बताए हैन, कोहीले केही बताए, कुनैले केही बताए, हैन? Any of us told something to him. आजदेखि भनेको चाहिँ फ्रम टुडे। भनिन्छ नि, आजदेखि म त्यहाँ जान्न, आजदेखि म यो काम गर्छु, हैन? आजदेखि म यो नयाँ काम सिक्छु, हैन? बोलिन्छ नि आजदेखि भनेर चाहिँ अब आउने दिनदेखि, आजदेखि भन्न खोजेको। सो आजदेखि म यस्तो गर्नेछु, हैन? आउने दिनहरूमा चाहिँ म यस्तो गर्नेछु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ के भने त फ्रम टुडेको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, आजदेखि म त्यता जाने छैन, आजदेखि म त्यहाँ जाने छैन। I will not go there from today. आजदेखि म त्यहाँ जाने छैन, म त्यहाँ जाने छैन भनेको त I will not go there, हैन? अब आजदेखि भन्नु पर्यो भने चाहिँ from today. Okay, from today म त्यहाँ जाने छैन, म त्यहाँ जाने छैन फ्रम टुडे, यसरी पनि तपाईँले बोल्न सक्नुहुन्छ, हैन? अर्को छ अबदेखि। अबदेखि फ्रम now अथवा from now onwards, from now on भन्दा पनि हुन्छ, फ्रम now onwards. तपाईँले दुईटाको लागि चाहिँ के त अबदेखि बोल्नु पर्यो, अबदेखि अहिलेदेखि नै भनेर बोल्नु पर्यो भने चाहिँ अबदेखि वा अहिलेदेखिको लागि चाहिँ from now, from now onwards. Okay, अबदेखि म तिमीसँग कुरा गर्दिनँ, हैन? म तिमीसँग कुरा गर्दिनँ, अबदेखि म तिमीसँग कुरा गर्दिनँ, अबदेखि चाहिँ म तिम्रो घर आउँदा पनि आउन्न, हैन? बोलिन्छ नि। सो अबदेखिको लागि चाहिँ फ्रम now अथवा तपाईँले चाहिँ के भन्ने फ्रम now onwards. Example हेरौँ, अबदेखि म उसलाई पैसा दिन्न, अबदेखि म उसलाई पैसा दिन्न वा दिने छैन भन्नु पर्यो। I will not give him money from now. यसमा तपाईँले फ्रम now onwards पनि भन्न सक्नुहुन्छ, तपाईँलाई जुन इजी लाग्छ त्यही भन्ने। Okay, I will not give him money from now. Okay, त्यस्तै अर्को छ अबदेखि हामी नियमको पालना गर्नेछौँ। अबदेखि हामी नियमको पालना गर्नेछौँ। We will follow the rule from now onwards. We will follow the rule from now onwards. Okay, so अर्को छ जबदेखि। जबदेखि भनेको सिन्स। जबदेखि म यहाँ आएको छु, सिन्स I came here, हैन? तिमी मसित बोलेकै छैनौ, जबदेखि म यहाँ आएदेखि तिमी बोलेकै छैनौ, हैन? भन्छौ नि जबदेखि म तिमीलाई देखेको छु, एकदमै के त एकदमै मन पर्यो, हैन? जबदेखि म तिमीलाई भेटेँ, यसरी चाहिँ हामीले कुरा गर्छौँ नि। सो जबदेखि भन्नु पर्यो भने चाहिँ सिन्स। ओके, जबदेखि मैले तिमीलाई भेटेको छु, सिन्स I met you. मिटको second form met. Since I met you, जबदेखि मैले तिमीलाई भेटेको छु, जबदेखि मैले तिमीलाई भेटेँ, सिन्स I met you, जबदेखि मैले तिमीलाई भेटेँ, जबदेखि म यहाँ आएँ, सिन्स I came here, हैन? यसरी चाहिँ। अर्को छ कहिलेदेखि, सिन्स when, कहिलेदेखि, तिमी कहिलेदेखि यहाँ काम गर्दैछौ, तिमी यहाँ कहिलेदेखि बस्दै आइरहेको छौ, हैन? भनिन्छ नि, तिमी कहिलेदेखि काम स्टार्ट गर्छौ, हैन? यस्तो कुरा, समय कहिलेदेखि भन्नु पर्यो भने चाहिँ since when, since when. Okay, तिमी यहाँ कहिलेदेखि बस्दैछौ, सिन्स when, कहिलेदेखि भनेको चाहिँ, हैन? Have you been living here, since when have you been living here, तिमी यहाँ कहिलेदेखि बस्दैछौ तपाईँले बोल्दाखेरि चाहिँ। ओके, कहिलेदेखिको लागि चाहिँ सिन्स when. Okay, तबदेखि, तबदेखि भन्नु पर्यो भने चाहिँ फ्रम the time, त्यस बेलादेखि, त्यही बेलादेखि, तबदेखि, तपाईँले चाहिँ त्यही बेलादेखि, त्यो समयदेखि, तबदेखि भन्नु पर्यो भने चाहिँ from the time, from the time. Okay, तपाईँले कुन कुन त त्यही बेलादेखि भन्दा पनि फ्रम the time, त्यही समयदेखि, हैन, भन्दा पनि फ्रम the time. Example हेरौँ, तबदेखि म त्यहाँ गएको छैन अथवा त्यही बेलादेखि, त्यही समयदेखि म त्यहाँ गएको छैन। I did not go there from the time. I did not go there from the time. Okay, फेरि, फेरि भनेको अगेन, फेरि तिमीले यस्तो गर्यौ, फेरि तिमी त्यहाँ गयौ, हैन? फेरि भनिन्छ नि, धेरै फेरि पनि हामी धेरै प्रयोग गर्छौँ। फेरि तिमीले मेरो साथ यस्तो नराम्रो काम गर्यौ, हैन? फेरि, फेरि भनेर चाहिँ अगेनको प्रयोग गर्ने। जस्तो तिमी फेरि आयौ, you came again, you came again, तिमी आयौ, you came, फेरि भन्नु पर्यो भने चाहिँ अगेनको प्रयोग गर्ने।
You came again, तिमी फेरि गयौ, you go again, हैन? यसरी चाहिँ तपाईले चाहिँ फेरिको लागि चाहिँ के प्रयोग गर्ने त? अगेन। ओके, अर्को पटकदेखि, from the next time, for the next time, sorry, okay, अर्को पटकदेखि भन्नु पर्यो भने चाहिँ फर the next time, अर्को समयदेखि, अर्को पटकको लागि अथवा हैन, त्यस्तो कुरा गर्दाखेरि चाहिँ फर the next time. जस्तो इक्जाम्पल हेरौँ, अर्को पटकदेखि म अर्को पटकदेखि याद राख्नेछु अथवा म अर्को पटकदेखि चाहिँ यो कुरा दिमागमा राख्नेछु। I will keep in mind for the next time. I will keep in mind for the next time. Okay, अर्को छ पहिले नै। पहिले नै भनेको चाहिँ अलरेडी। अलरेडी, म पहिले नै त्यहाँ गएको थिएँ, मलाई यो सबै कुरा पहिले नै थाहा थियो, हैन? अलरेडी भनेको जुन तपाईलाई चाहिँ पहिले नै थाहा थियो, पहिले नै तपाईको त्यसको बारेमा तपाईलाई जानकारी छ, हैन, भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ अलरेडी, मलाई पहिले नै थाहा छ, मलाई पहिले नै थाहा छ, I know already, I know already, मलाई पहिले नै के त थाहा छ। So I know already. Okay, राम्रो तरिकाले, राम्रो तरिकाले बोल्नु पर्यो भने in a good way, in a good way. राम्रो तरिकाले काम गर, work in a good way, हैन? राम्रो तरिकाले यस्तो गर उस्तो गर, राम्रो तरिका, कुनै काम तपाईँलाई राम्रो तरिकाले भन्नु पर्यो भने चाहिँ in a good way. Okay, in a good way भन्ने जस्तो राम्रो तरिकाले हिँड, walk in a good way, walk in a good way. Okay, कतैबाट, कतैबाट भनेको फ्रम समवेयर, कतैबाट मलाई यस्तै टाइपको मोबाइल ल्याइदिनुहोस् न, हैन? मोबाइल अब कुनै कुरा चाहिँ पाइएन भने कतैबाट भए पनि मलाई म्यानेज गरिदिनुहोस् न, हैन, भनिन्छ नि। सो फ्रम समवेयर, मलाई कतैबाट यो ल्याइदेऊ कुरा गर्दाखेरि चाहिँ फ्रम समवेयर, कतैबाट, कहीँबाट, कहीँ, कतैबाट भन्दाखेरि चाहिँ फ्रम समवेयर। कतैबाट मलाई पिज्जा ल्याइदेऊ, bring me a pizza from somewhere. Bring me a pizza भनेको मलाई पिज्जा ल्याइदेऊ कतैबाट, कहीँबाट भए पनि भन्दाखेरि चाहिँ from somewhere. Okay, bring me a pizza from somewhere. सोही ठाउँबाट, सोही ठाउँबाट वा त्यही ठाउँबाट, एउटै ठाउँबाट, त्यही ठाउँबाट, हैन, सोही ठाउँबाट, from the same place, from the same place, हैन। म कसैले तपाईँले चाहिँ केही टी सर्ट अथवा केही कपडा ल्यायो भने चाहिँ सोही ठाउँबाट मलाई पनि ल्याइदेऊ न, त्यही ठाउँबाट ल्याइदेऊ, अथवा मैले त्यही ठाउँबाट सोही ठाउँबाट लिएको हो भनिन्छ नि, हैन। सोही ठाउँ वा त्यही ठाउँबाट चाहिँ बोल्नु पर्यो भने चाहिँ from the same place. Okay, from the same place. मैले यो सर्ट सोही ठाउँबाट किनेको, जुन तिमीले किन्यौ त्यही ठाउँबाट वा सोही ठाउँबाट मैले किनेको हो। यसरी बोल्दाखेरि चाहिँ सोही ठाउँ त्यही ठाउँ भनेर हामी चाहिँ कुराकानी गर्दा त बोल्छौँ नि, त्यसको लागि तपाईँले चाहिँ फ्रम the same प्लेसको प्रयोग गर्ने। ओके, मैले यो सर्ट सोही ठाउँबाट किनेको हो, त्यही ठाउँबाट किनेको हो। I bought this shirt from the same place. I bought this shirt from the same place. पक्कै पनि वा अवश्य पनि, सर्टेनली, सर्टेनली पक्कै पनि वा अवश्य पनिको लागि के भन्ने त सर्टेनली। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो। I certainly expected this to happen. I certainly expected this to happen. मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो भनेर बोल्नु पर्यो। सो सर्टेनली भनेको पक्कै पनि वा अवश्य पनि भन्दाखेरि चाहिँ कुनै किसिमले वा जसरी पनि, कुनै न कुनै किसिमले वा जसरी पनि, समहाउ तिमीले यो कुनै न कुनै किसिमले गर्नै पर्छ वा तिमीले कुनै न जसरी पनि गर्नुपर्छ, हैन? मैले यो काम जसरी पनि गर्नुपर्छ, कताबाट हुन्छ जसरी हुन्छ गर्नै पर्छ भनिन्छ नि। सो समहाउ भनेको के त जसरी पनि वा कुनै न कुनै किसिमले चाहिँ। यसलाई जसरी पनि पुरा गर। Let's finish it somehow. Let's finish it somehow. Let's finish it somehow. बारम्बार वा अक्सर भन्नु पर्यो भने चाहिँ फ्रिक्वेन्टली। फ्रिक्वेन्टली भनेको बारम्बार।
म त्यहाँ बारम्बार जाने गर्छु, हामी बारम्बार भेट्ने गर्छौँ, हैन? यसरी चाहिँ म उसलाई बारम्बार कल गर्छु। सो बारम्बार भन्नु त फ्रिक्वेन्टली। इक्जाम्पल, तिमी किन बारम्बार झुट बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? तिमी किन बारम्बार झुट बोल्छौ? Why do you lie frequently? नजिकै वा यहाँ नजिकै सोध्नु पर्यो, नियर बाई। यहाँ नजिकै कुनै राम्रो होटल छ? यहाँ नजिकै कुनै राम्रो स्कुल छ? यहाँ नजिकै हस्पिटल छ? यहाँ नजिकै एटिएम मेसिन, एटिएम छ? यहाँ नजिकै कुनै ब्याङ्क छ? हैन? तपाईले नजिकै वा यहाँ नजिकै तपाईले सोध्नु पर्यो कसैलाई भन्ने चाहिँ नियर बाई प्रयोग गर्ने। जस्तो इक्जाम्पलमा कसरी प्रयोग गर्ने त त्यो जानौँ। यहाँ नजिकै कुनै किराना पसल छ? Is there a grocery store nearby? Is there a grocery store nearby? हैन? यहाँ नजिकै कुनै एटिएम छ? Is there a ATM nearby? Is there an ATM nearby? हैन? तपाईले चाहिँ कुनै पसलदेखि हस्पिटल, स्कुल, हैन, कुनै सोध्नु पर्यो भने नजिकै, यहाँ नजिकै भनेर सोध्नु पर्यो भने चाहिँ नियर बाईको प्रयोग गर्ने। आजको आजै, आजभित्र, within today, within a today, within टुडेको लागि भनेको त आजको आजै, तिमी यहाँ आजको आजै आउनुपर्छ वा आजभित्र आउनुपर्छ भनिन्छ नि। तिमीले यो काम आजको आजै गर्नुपर्छ, हैन? आजको आजै भन्नु पर्यो भने चाहिँ विदिन टुडे। म यो काम आजको आजै गर्नेछु। I will do this work within today. I will do this work within today. म यो काम आजको आजै गर्नेछु, हैन? तिमीले यो काम आजको आजै गर्न सक्छौ त? तिमीले यो काम आजको आजै गर्नुपर्छ, हैन? आजको आजैको लागि चाहिँ विदिन टुडेको प्रयोग गर्ने। ओके? पनि, अवश्य पनि, सर्टेनली, सर्टेनली, हालसालै, भर्खरै, हैन? हालसालै, हालै भन्नु पर्यो भने चाहिँ रिसेन्टली, रिसेन्टली। हालचालको कुरोलाई चाहिँ रिसेन्टली यो भएको हो, रिसेन्टली हाम्रो तपाईँले हिजो अस्ति नै कुनै काम गर्नुभएको छ अथवा घरमा पेन्ट गर्नुभएको छ भने रिसेन्टली पेन्ट गरेको छ, हैन? तपाईँले हिजो अस्ति कुनै मुभी हेर्नुभएको छ भने चाहिँ मैले यो मुभी रिसेन्टली नै हेरेको हो भन्न सक्नुहुन्छ, हैन? कि त हालसालै, हालै हेरेको छु भन्नु पर्यो भने चाहिँ। Okay, take it easy. Take it easy भनेको सजिलैसँग, तपाईँले यसलाई सजिलैसँग लिन सक्नुहुन्छ, हैन? टेक it easy, सजिलैसँग लिनुहोस् न भन्दा पनि तपाईँले take it easy. Okay, at first, सुरुमा, एट फर्स्ट, ओके, सुरुमा। No less than, no less than भन्दा कम छैन, no less than. Over and over, बारम्बार, बारम्बार, over and over. More or less, more or less, बढी वा कम, कम वा धेरै। Okay, more or less, more भनेको बढी, लेस भनेको कम, हैन? धेरै थोरै पनि भन्न सक्नुहुन्छ, बढी वा कम पनि भन्न सक्नुहुन्छ मोर अर लेसको लागि चाहिँ। ओके, एज लङ एज, जबसम्म, जबसम्म तिमी त्यहाँ जाँदैनौ म पनि जान्न। एज लङ एज के हो त? जबसम्म। On the spot, on the spot भनेको ठाउँको ठाउँ वा घटनास्थलमा भनिन्छ नि, एक्सिडेन्ट भएको घटनास्थलमै मृत्यु भयो, हैन भन्छ नि। सो त्यति बेला चाहिँ अन the spot नै मृत्यु भयो भन्न सकिन्छ, ठाउँको ठाउँ। ओके, त्यही ठाउँमा, त्यही ठाउँमा, ठाउँको ठाउँ भन्दाखेरि on the spot. Take time, समय लिनु, यसले समय लिन्छ, it's take time, हैन? At the same time, at the same time, एउटै समयमा, उही समयमा वा एकै समयमा, सबैको लागि तपाईँले at the same time. As a result, फलस्वरूप वा नतिजाको रूपमा, एज अ रिजल्ट, तपाईँले कुनै काम गर्नुभयो, हैन, फलस्वरूप केही परिणाम निस्किन्छ नि, हैन? सो एज अ रिजल्ट, फलस्वरूप यो भयो, हैन? यस्तो भनेर चाहिँ बोल्नु पर्यो भने।
Okay. At times, at times कहिले काहीँ, at times. And what not, and what not र के होइन, र के होइन, and what not. Regardless of, regardless of को परवाह नगरी, को परवाह नगरी, कुनै चिजको चाहिँ के त परवाह नगरिकन मैले यस्तो गरेँ भनिन्छ नि, so regardless of. Nothing much, nothing much धेरै केही होइन वा खासै केही छैन, nothing much. A few, a few थोरै। एट इन्टरभल्स, एट इन्टरभल्स अन्तरालहरूमा। टाइम एन्ड अगेन पटक पटक, time and again. Bit by bit, अलिअलि गर्दै वा थोरै थोरै, bit by bit. Not at all, not at all हुँदै होइन वा पटक्कै होइन, not at all. Forever, forever सधैँभरि। For an hour, for an hour एक घन्टाको लागि, for an hour. About that, about that त्यसको बारेमा, about that. From where, from where कहाँबाट, तिमीले यो कहाँबाट किनेको हो हैन। फ्रम वेयर भनेको त कहाँबाट। अबाउट होम कसको बारेमा, about whom. With whom कोसँग, with whom. From which, from which कुनबाट। फर which जसको लागि, for which. At what time, at what time कुन समयमा, कुन समयमा, at what time. As soon as जति सक्दो चाँडो वा बित्तिकै, तपाईँले बित्तिकै भन्दा पनि एज सुन एज, घर पुग्ने बित्तिकै मलाई कल गर है भन्नुहुन्छ नि। सो एज सुन एजको प्रयोग चाहिँ बित्तिकैको लागि हुन्छ। ओके। एज फार एज जहाँसम्म, एज फार एज। वास्तवमा, इनफ्याक्ट, इनफ्याक्ट। कुनै किसिमले, कुनै न कुनै किसिमले वा जसरी पनि, समहाउ, समहाउ। बारम्बार, फ्रिक्वेन्टली, फ्रिक्वेन्टली। नजिकै अथवा यहाँ नजिकै, नियर बाई, नियर बाई। हस्तक्षेप गर्नु, इन्टरफियर, इन्टरफियर। आजको आजै वा आजभित्र, विदिन टुडे, विदिन टुडे। कुनै दिन, कुनै दिन, सम डे, सम डे। जो कोही, एनी वान, एनी वान। ताकि वा त्यसैले, सो that, so that. सामान्यतया, युजुअली, युजुअली। केही हदसम्म, समवाट, समवाट। दुई पटक, ट्वाइस, ट्वाइस। जताततै, सर्वत्र, एभ्रिवेयर, एभ्रिवेयर। सँगै वा सँगसँगै, टुगेदर, साथसाथै, टुगेदर। जसरी पनि वा जे भए पनि, एनी वे, एनी वे। जानाजानी, डेलिबरेटली, डेलिबरेटली। त्यसैले, देयरफोर, देयरफोर। कहिलेकाहीँ, समटाइम, समटाइम। सधैँ, अलवेज, अलवेज। यस्तो त्यस्तो, सच, सच। जहाँसम्म, as far as, as far as. यद्यपि, अल्दो, अल्दो। जबसम्म, as long as, as long as. जो कोही, एनी वान, एनी वान। अलिकति, स्लाइटली, स्लाइटली। केही हदसम्म, समवाट, समवाट। जसरी पनि, जे भए पनि, एनी वे। अन्यथा, अदरवाइज, अदरवाइज। कारणले ड्यु टु, ड्यु टु। सक्षम वा योग्य एबल, एबल। आन्तरिक इन्टरनल, इन्टरनल। बाह्य एक्सटर्नल, बाह्य वा बाहिर भन्नु पर्यो भने चाहिँ एक्सटर्नल, बाहिरको कुरा। जस्तो इन्टरनल भनेको यो हाम्रो इन्टरनल कुरा हो हैन, भित्री कुरा हो, आन्तरिक कुरा हो भन्छ नि। सो बाह्य भन्नु पर्यो भने एक्सटर्नल। दायित्व लाइबिलिटी, लाइबिलिटी। उत्तरदायी, उत्तरदायी लिएबल, लायबल, उत्तरदायी। हकदार, हकदार एन्टाइटल, एन्टाइटल। सायद मेबी, मेबी। सहित इन्क्लुडिङ, इन्क्लुडिङ। बाहेक एक्सक्लुडिङ। इन्क्लुडिङ भनेको सहित, कुनै जस्तो केही ट्याक्स काट्छ नि हैन, भ्याट काट्छ, इन्क्लुडिङ भ्याट वा भ्याट बाहेक, भ्याट सहित भन्नु पर्यो भने इन्क्लुडिङ, यति पर्सेन्ट इन्क्लुडिङ भ्याट छ भन्छ हैन। यदि बाहेक छैन भने चाहिँ त एक्सक्लुडिङ, बाहेक यति भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ ओके। कहीँ कतै समवेयर, समवेयर। अन्तत वा अन्तमा फाइनली, फाइनली। ठिकसँग प्रपरली, प्रपरली। बिस्तारै स्लोली, स्लोली। एकदम वा निष्पक्ष फेयरली, फेयरली। स्पष्ट रूपमा क्लियरली, क्लियरली। बारम्बार अक्सर फ्रिक्वेन्टली। इमान्दारीपूर्वक अनेस्टली, अनेस्टली। विशेष गरी खास गरी स्पेसली, स्पेसली। लगातार निरन्तर कन्स्टेन्टली, कन्स्टेन्टली। पूर्ण रूपमा वा पूर्णतया पुरै completely, completely. Okay, that's all for today. Thank you so much for watching.